मैले पुस्ता नि जम्मै पत्ता लगाइसकेँ। होइन, त्यहाँबाट को को नाला गए, को चापागाउँ गए, को यता इमाटो लाए, को गए।
यस्तै प्रेम दादा लगायत जति पनि वरिष्ठ व्यक्तित्व कलाकारज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैमा हार्दिक नमन, हार्दिक नमस्कार। अब यो भेट एउटा अनौठो भेट हो। चर्चित टेलिसिरियल हिजो आजको कुरा खेल्नका लागि म त्यतिखेर धापासी जाँदै गर्दाखेरि खेम अङ्कल र मेरो चाहिँ गाडीमा भेट भएको थियो। त्यसमा कल गरेँ, गरिसकेपछि बाबु कहाँ बस्नुहुन्छ भन्दा म चाहिँ हामी अनामनगर बस्छौँ अङ्कल भनेपछि तपाईँहरू मसँगै बस्नुपर्छ, यहाँ थापाथलीमा एउटै फ्ल्याटमा बस्नुपर्छ भनेपछि अनि म र उहाँ दाई हामी त्यहीँ सर्यौँ थापाथलीमा।
एउटा कहाँ पाउने?
मुख्य कुरो चाहिँ चाउचाउ पाक्ने बेला मान्छे थपिन्थ्यो क्या।
नारायण त्रिपाठीदेखि लिएर सबैजना हास्य कलाकार खेमशर्मा जाने भन्ने उनी भने चाउचाउ पानी, अब चाउचाउ छैन
दाइ अनि चाउचाउ दाइ, अनि यो चाउचाउ कहाँबाट ल्याएको त? मान्छे थपिने गरी कति बेर चाउचाउ पकाउनु थियो तपाईँहरू?
होइन, मैले पकाएको हो र किनेर ल्याउने ऊ एउटा बोकेर आउँथ्यो होइन।
कुनजना
उसले सीतारामले खेम शर्मा होइन, खेम शर्मा होइन भन्दाखेरि उसले पुलुक्क हेऱ्यो। अब त्यति बेला आफ्नो नाम सुन्दाखेरि आफै दङ्ग पर्ने, अहिले पनि आफ्नो नाम सुनेर दङ्ग परिन्छ नि। अनि ओहो मेरो नाम लिए भाइ चिनेछन् मान्छेले भन्ने हो, यो त मान्छे थियो नि त्यति बेला, अहिले पो कलाकार भएर। अनि मैले यसो गरेर ऊ आयो, ऊ डरायो, आएर अनि तपाईँ खेम शर्मा हो भने हो त, हो नि खेम शर्मा हो भनेपछि अनि उसले परैबाट ऊ गर नमस्ते गरेर त्यसपछि कहाँ जानु लाग्यो, सन्तोष पन्त दाइ कहाँ जानु लाग्यो, तेरो बाबु हो सन्तोष दाइ कहाँ। त्यो बेला सन्तोष दाइ कहाँ हजारजना आउँथ्यो खेल्न जाने, तिमीहरू तिमी हराउँछौ, तिमी हराउँछौ, बरु नजाऊ, भोलिपल्ट म थापथली बस्छु, थापथलीमा आउनु भनेर थापथली आएँ। त्यसपछि यो कथा सुरु भएको। अहिले धुर्मुस सुन्तली मामे बुढा कति खुसी लाग्छ।
ओ ताली।
अब दुःख पनि गरियो, दुःख के हो मलाई थाहा छ क्या। उप्टो गएर म मेरो साथी मित्र पुतली सडकको हरे हामीलाई थाहा छ क्या। त्यो चप्पलको तुनामा के अरे बोराको डोरीले बाँधेर रेडियो नेपाल सारङ्गी बोको
धन्न बोराको डोरी भन्ने बेला चाहिँ माइक अन्त लान्नुभयो तपाईँले।
होइन। त्यो त त्यो धेरै धेरै धन्यवाद। यो जति खुसी त जिन्दगीमा कहिले पाएकै थिइनँ मैले। Thank you.
हस् ल, मेरो तर्फबाट पनि बाबुलाई धेरै धेरै शुभकामना। रामकुमार दाई यता हुनुहुन्छ, रामकुमार दाई फेरि त्यही कम्पाउन्डभित्र बस्ने मध्ये फेरि उहाँ त परिवार मात्रै सिँगै टोलै ल्याइसक्नु भएको छ अमेरिका। फेरि सबै देखिसकेँ मैले, उता उतादेखि लिएर होइन, आन्टीलाई पनि देखिसकेँ। ल धेरै शुभकामना, यसै गरी बेला बेला आएर अलिकति पैसा हालेर धेरै खान पाइयोस्।
सम्पूर्णमा नमस्कार, स्पेसली प्रेम राजा दाई। पनि कसरी गर्ने भने
झापाबाट कसरी आएँ, तन्डा बेचेर आएँ के भनेर, अनि त्यहाँबाट कुनजनालाई पट्याएको त्यहाँबाट।
तपाईँलाई पनि फसाउनु भयो, मलाई पनि फसाउनु भयो होइन। यही एक्ज्याक्ट कुरा यही हो। त्यसरी चाहिँ अनि उहाँले त्यही बेला सुनाउनुहुन्थ्यो, चाउचाउसम्म आउनुभएको रहेछ। मलाई त फर्सीको मुन्टामा इभन त्यो के भन्छ भुटन पनि नहालिकन पानीमा मात्र हालेर बोइल गरेर खाएको भन्ने कथा। यति दुःख यो मैले सुनाउन प्रसङ्ग किन सुनाएँ भने त्यहाँ जति पनि बस्नु भएको थियो, सीतारामजीको मात्र पर्सनल समस्या होइन, त्यहाँ भएको ओभरअल त्यो घरमा रामकुमार दाई, हाम्रो अङ्कल आन्टीदेखि लिएर सबैले त्यति धेरै दुःख गर्नुभएको छ।
जस्तो अहिलेको बुहारीले चाहिँ हाम्रो बुझ्नुहुन्न हो यो बोलिरहेको,
ट्रान्सलेट गर्नुपर्छ।
जस धन्न यिनीहरू चाहिँ खानै नपारेछन् भनेर थाहा नपाउने हुनु।
अनि त्यति सङ्घर्ष थियो। प्लस त्यति नै बेला मैले उहाँहरूलाई भेट्दा केदार दाईले पनि यति धेरै दुःख गर्नुभएको छ। तपाईँले त बताउनु भएन अर्काको सङ्घर्ष, भित्रभित्रै कुण्ठा, भित्रभित्रै एक्लोपनले सताएको। आज धेरै फ्रेस भएको छु र घरकै समारोहमा पनि आएको छौँ हामीहरू। खेमै कहाँ आएँ, कुन दुनियाँमा आएँ, कतै मेरो क्षेत्र मबाट टाढा त छैन नि भन्ने महसुस भएन। अबबाट एकदमै खुसी छौँ र यस्तो किसिमको भेटघाट भइरहेको होस्, तपाईँ हाम्रो रमाइलो यस्तो क्षणलाई हामीले मजाले मनाउन पाइयोस् र एकदमै खुसी छु। अङ्कल आन्टी सम्झिनु भयो, बोलाउनु भयो, एकदमै धेरै धेरै खुसी छु।
सानो बाबुलाई धेरै धेरै आशीर्वाद, एकदमै राम्रो होस् आगामी दिनहरूमा, उसले नेपाली चाहिँ अझ बुझोस्, बोल्न सिकोस्, हामी यो चाहन्छौँ पनि। एउटा दर्शक बढाउनु पर्छ, सिटिजन अमेरिकन भयो नि पारा नेपाली आउनुपर्छ, त्यो चिज उसले जानोस्। एकदमै धेरै धेरै माया सम्पूर्ण परिवारलाई, आमा, दिदी, बहिनी, दाजुभाइ, साना साना भाइ बहिनीहरू सबैलाई एकमुष्टमा नमस्कार, धन्यवाद अनि धेरै धेरै माया, मिठो सम्झना भन्न।